आदरणीय दर्शकवृन्द नमस्कार। नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको एपिसोडमा हामीले विशेष अदालतका पूर्व अध्यक्ष एवं सहकारी जाँचबुझ आयोगका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीलाई स्टुडियोमा निम्त्याएका छौँ। खास गरी सरकारले सहकारी सम्बन्धी ल्याएको अध्यादेश र प्राधिकरण गठनको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यो प्राधिकरण गठन सँगसँगै अध्यादेश सँगसँगै अब सहकारी पीडितहरूले न्याय पाउँछन् भन्ने प्रश्न एकातिर छ, सँगसँगै यसभित्र देखिएका विकृति विसङ्गतिहरू सबै अन्त्य हुन्छन् त भन्ने जिज्ञासा पनि अर्कोतिर छ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सरकारले जुन अध्यादेश लायो र प्राधिकरण गठनको इस्यु भयो, गठन भयो, अब यो ल्याउन साथ यसमा मिश्रित प्रतिक्रियाहरू आइरहेको छ। नेपालमा जे जति सहकारीहरू छन्, खास गरी सङ्घमा, प्रदेशमा, स्थानीय तहमा, त्यसभित्र देखिएका थुप्रै खालका विकृति विसङ्गतिहरूको बारेमा त हामीले भन्नै परेन। अहिले एकदम मार्मिक स्थिति छ हामीले बुझ्ने हो भने, होइन। अब यो सँगसँगै मिश्रित प्रतिक्रियाहरू पनि आइरहेको छ। तपाईँ के भन्नुहुन्छ यो जुन अध्यादेश र प्राधिकरण गठनको विषयमा जुन आयो नि अहिले, यसले साँच्चै नै सहकारी पीडितहरूलाई न्याय दिन्छ अथवा यो भित्र भएका विकृति विसङ्गतिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के रहन्छ?
त्यो यस्तो छ कि दुई कुरा हुन्छ। सहकारीको अहिलेको विकृति विसङ्गति र सहकारी पीडितको जुन बचत फिर्ता गर्ने कुरा छ त्यो एकातिर, अर्कोतिर चाहिँ सहकारीको नियमनको कुरा। सहकारीको अब जुन प्राधिकरण गठन गर्यो, यो प्राधिकरणको चाहिँ नि उच्च स्तरीय हुने, नियुक्तिको प्रावधानहरू चाहिँ स्वतन्त्र हुने, राम्रा आयुक्तहरू नियुक्त हुने भन्ने जुन छ त्यो राम्रो पक्ष हो। र यसले अब नियमन गर्ने कुरा पनि के भनेदेखि अहिले विकृत भइसकेका, डुबेका, बचत डुबाएर भएका आदि सहकारीहरूको नियमन गर्ने, के अरे त्यो फिर्ता गराउने भन्ने कुरामा एक साइडमा हामी जानुपर्छ, मैले अघि नै भने। अब भविष्यमा चाहिँ सहकारीलाई कस्तो बनाउने, के बनाउने, सहकारी कसरी खोल्ने, के गर्ने भन्ने कुरातिर चाहिँ नि नियमनको कुराले भविष्यको लागि राम्रो हुन्छ। र अनि सहकारीलाई चाहिँ नि तीन तहमा चाहिँ विभाजन गरिदिएको छ अहिले यो अध्यादेशले, स्थानीय तह अनि जिल्लागत र अनि प्रदेशगत भनेर त्यसमा अनि जम्मा गर्ने रकमको पनि हद तोकिदिएको छ, 10 लाख, 25 लाख र 50 लाख गरेर। त्यो एकातिर भयो। अब भविष्यमा चाहिँ नियमन राम्रो हुन्छ, यसले राम्रो गर्छ, यसमा विवादै छैन। अब जुन विकृति र विसङ्गतिमा सहकारी फसिसकेका छन्, जो बचतकर्ताहरूको चाहिँ नि अपार धनराशि चाहिँ डुबेको छ। अब यहाँ माइतीघर मण्डला र रत्नपार्कको शान्ति बाटिकामा चाहिँ सधैँ जुलुसमा आउने गर्ने बस्ने काम जुन भइरहेको छ, उनीहरूको सम्बोधन कसरी हुन्छ भन्ने कुरामा चाहिँ नि यो अध्यादेशले के भन्छ भनेदेखि समस्यामा परेका सहकारीहरूको सम्बन्धमा चाहिँ नि यसले चाहिँ ती सहकारीहरूको बचतकर्ताहरूको निवेदन लिने र अनि त्यो सहकारीसँग सम्बन्धित चाहिँ नि साहुहरू, सहकारीले के भने बैङ्क वित्तीय संस्थाबाट ऋण लिया हुन्छ कि अहिलेसम्म त जम्मै बैङ्क वित्तीय संस्थाबाट ऋण लिने आदि खुला छुट दिइरहेको छ।
धरना।
अनि त्यो ऋण लिएको छ भने ती सहकारीसँग दायित्व कति छ उनीहरूको पनि निवेदन माग्ने, प्राधिकरणले निवेदन माग्छ, निवेदन मागिसकेपछि निवेदन दिइसकेपछि अनि उसको सम्पत्ति के छ कस्तो हेरेर अनि त्यहाँबाट फिर्ताको प्रक्रियामा जाने भन्ने कुरा हुन्छ। मुख्य कुरो के भनेदेखि जति सहकारी समस्यामा परेका छन् ती सहकारीका सञ्चालकहरूले चाहिँ नि सहकारीको पैसाबाट खरिद गरेका सम्पत्तिहरू कतिपय आफ्नो नाममा नराख्ने, कोही थोरै आफ्नो नाममा राखेका होलान्, अनि आफ्नो मान्छेको नाममा राख्ने, सञ्चालकको नाममा राख्ने, लुकाउने आदि काम हुन्छ एउटा एकातिर त्यो। अर्कोतिर चाहिँ त्यो सम्पत्ति बेचेर चाहिँ कति विदेश पलायन भइसकेका छन्, जस्तो चाहिँ जीबी राईकै कुरा, जीबी राई चाहिँ विदेश पलायन भएको, उसको चाहिँ दुनियाँ उसलाई फिर्ता ल्याउनुपर्छ भनेर अघिल्लो गृहमन्त्रीको पालादेखि नै चर्चा चलिरहेको हो, अहिले चाहिँ फिर्ता ल्याउन सकेका छैन। र अनि जीबी राई र निसँग सम्बन्धित सहकारीहरूमा चाहिँ धमाधम मुद्दाहरू चलिरहेका छन्, अहिले मुद्दा दर्ता गर्ने काम चलिरहेको छ। र अनि मुद्दा दर्ता गर्ने कुरो चाहिँ नि जसले त्यो सहकारी पैसा डुबायो, खायो, नास्यो, उस उप हुन्छ। तर बचतकर्ताको बचत फिर्ता गर्ने कुरामा चाहिँ त्यो मुद्दाले केही बोल्दैन। त्यो त के भने जसले कसुर गरे उसलाई सजाय गर्नको लागि मुद्दा जान्छ हो। अब बचतकर्ताको बचत कसरी फिर्ता गर्ने भन्ने कुरा मैले अघि नै भने। अब यो प्राधिकरणले चाहिँ नि निवेदन लिने, निवेदन लिइसकेपछि चाहिँ नि दायित्वको निवेदन लिने बैङ्कहरूको पनि, अनि त्यहाँबाट कति पैसा छ भनेर हेर्ने कुरा हुन्छ हो। अब यहाँ चाहिँ नि ती जो डुबाउने सहकारीहरूको सम्पत्तिहरू चाहिँ नि सरकारले चाहिँ मैले पहिलेदेखि भन्दै आएको छु, तुरुन्तै कब्जामा लिनुपर्छ, रोका गर्नुपर्छ। र अनि आफ्नो मान्छेको नाममा सम्पत्ति लुकाएर राखेको छ, लगानी गरेको छ भने त्यो पनि हेरेर चाहिँ रोका गर्नुपर्छ। र अनि विदेश जानको लागि चाहिँ उनीहरूको चाहिँ पासपोर्ट चाहिँ रोका गर्नुपर्छ।
रोका।
त जति नेपालमा अहिले यी बसिरहेका छन्, बचेका छन्, तिनीहरूको मात्रै पनि त्यसो गर्यो भने सम्पत्ति रोका हुन्थ्यो र सहकारी पीडितलाई चाहिँ सम्पत्ति फिर्ता दिनलाई सजिलो हुन्थ्यो, होइन? जबसम्म सम्पत्ति रोका हुँदैन केही दिन सकिन्न नि त। हो, अब जीबी राईको पनि मुद्दा चलिरहेको छ, उसको सम्पत्ति कहाँ के छ भन्ने केही हामीले समाचार पत्रहरूमा मिडियामा देखेनौँ कि उसको सम्पत्ति त को को नाममा लुकाएको छ भनेर हेर्नुपर्ने हो नि त। अब यहाँ जीबी राईकै देखियो कि उसले चाहिँ कुनै आइमाईको नाममा, उसको दिदीको नाममा, आमाको नाममा सम्पत्ति राख्यो भन्ने पनि खबर आयो। हो, त्यस्ता कतिजनाको नाममा सम्पत्ति राखेको छ, नेपालमा भएको सम्पत्ति चाहिँ रोका गर्नुपर्ने हो नि त। हो, त्यो रोका गरेको खण्डमा चाहिँ के भने कानुनी प्रक्रिया पुरा गरेर भोलि त्यो सम्पत्ति जफत गरेर अनि त्यहाँबाट बचतकर्ताको बचत फिर्ता दिनलाई सकिन्थ्यो। त्योतिर लाग्नुपर्ने हो कुरो। अनि बचत फिर्ता दिने क्रममा पनि सरकारले बजेट वक्तव्यदेखि के भनिरहेको छ भने 10 लाखसम्म बचत सहकारीमा बचत गर्ने बचतकर्ताहरूको पैसा फिर्ता दिने भनेर भनेको छ। अहिले यो अध्यादेशले त्यही भनेको छ, 10 लाखभन्दा बढीको चाहिँ दामासाइल दिने भनेको छ। 10 लाख दिनको लागि पनि त सरकारले सरकारी कोषबाट पैसा दिनु त होइन होला।
त्यो त त्यही सम्पत्ति बेचेर दिने भने होला।
हो, त्यो सहकारी सम्पत्ति बेचेर दिनलाई त सहकारी सम्पत्ति त अहिलेको प्राधिकरण अथवा पहिलेको सहकारी विभाग अथवा सहकारी व्यवस्थापन समिति छ, यो सरकारी कब्जामा आउनु पऱ्यो नि त। सरकारी कब्जामा आएपछि मात्रै त्यसलाई चाहिँ एउटा कानुनी प्रक्रिया पुरा गरेर अनि फिर्ता दिन सकिने कुरा हुन्छ र दिन सकिन्न। हो, त्यस कारणले यो कानुनी प्रक्रिया पुरा गराउनुतिर चाहिँ नि अहिले लागेको भन्ने देखिन आउँदैन।
किन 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 यसमा सरकारले अथवा चाहिँ मुख्य गरी लिडरहरूले भनौँ यसमा किन कन्जुसाइ गरे त? तपाईँले भने जस्तै यो जुन सम्पत्तिहरू रोक्का गर्नुपर्ने, बाहिर जान चाहिँ रोक्नुपर्ने, यो कारण किन त? यो त ढिलो भइसक्यो, समस्या त जिउको त्यही छ।
ए बाबा, ढिलो भइसक्यो त। त्यो संसदीय छानबिन समिति जुन गठन भयो त्यो बेला त्योभन्दा अगाडिदेखि नै मैले लेखिरहेको छु कि यी समस्यामा पर्नेहरूको चाहिँ सम्पत्ति पहिले रोका गर्नुपर्छ, सरकारले सुरक्षित राख्नु पर्यो। त्यो सुरक्षित राखिसकेपछि मात्रै बचतकर्ताको बचत फिर्ता दिनलाई बाटो खुल्छ भनेर पहिलेदेखि भन्यो। तर किन सरकारमा बस्नेहरू, सहकारी विभाग हो, यिनीहरूले कसैले वास्ता नगरेर हो नि त। जति अहिले सहकारी समस्यामा परेका छन् ती समस्यामा परेका सहकारीहरूलाई त सहकारी विभागले यो सङ्घीय व्यवस्थाभन्दा अगाडिदेखि नै हेरिरहेको थियो नि त। हेर्दाखेरि हेर्नुहोस्, कुनै पनि सहकारी संस्था समस्यामा परेका छन् भनेर सहकारी विभागको प्रतिवेदनमा छैन। यसको मतलब के त भने सहकारी जुन समस्यामा पर्नेहरूले चाहिँ के भने सहकारी विभाग र सरकारी कर्मचारीलाई किनेका थिए। किने हामीले 6-6 महिनामा अडिट हुन्छ। हेर्नुहोस्, सहकारी विभागले प्रत्येक सहकारी संस्थाको 6-6 महिना अडिट गर्छ,
भनेपछि सबैले किनेर राखेको रहेछन् त्यसो भने।
सबै किनेर राखेको छ बाबा। पोखरामा एउटा सहकारी संस्थाको चाहिँ स्याङ्जामा शाखा खोल्नको लागि 1 करोड रुपियाँ घुस लेनदेन भएछ। 1 करोड। सुन तस्करी भन्दा नि अब सहकारीमा बढी आम्दानी हुने भएन, तस्करी गर्दाखेरि जोखिम हुन्छ, कति पक्रिन्छ के हुन्छ।
यो त सजिलो भयो।
यहाँ त अब शाखा खोल्न मात्रै यति 1 करोड रुपियाँ भने नि त यसरी चाहिँ सहकारी विभागले सरकारी पहिलेदेखि नहेरेर यस्तो भएको हो। अहिले चाहिँ अब त्यत्रो 70 सालदेखिको सहकारी पीडितहरूको चाहिँ जुलुस आउन थाल्यो हो, सिंहदरबार घेर्न थाल्यो हो। त्यो घेर्न थालेपछि नै हामीलाई सहकारी 70 सालमा आयोग गठन गरेर म अध्यक्ष भएर आयोग गठन भएको हो। अनि हामीले त्यति बेला नै प्रतिवेदन दिएर सहकारीको चाहिँ ऐन चाहिँ अलिकति नियमन कडा गरेर आउनु पर्यो, यसरी फुका छोड्नु भएन। फुका छोड्दाखेरि त के भने जनताको पैसा डुब्ने भयो। अब 3 खम्बे अर्थनीति भन्छ, 3 खम्बे अर्थनीतिमा एक खम्बा चाहिँ ढल्यो भनेदेखि त यो एउटा अर्थनीति नै फेल हुन्छ नि त। त्यस कारणले यसलाई राम्रो गर्नु पर्यो, नियमन कडा गर्नु पर्यो भनेर हामीले ऐनको मस्यौदा बनाएर दियौँ। अब त्यो बेलामा 74 सालमा चाहिँ नि संसदमा चाहिँ छलफल भयो भन्दा पनि छलफल हुँदाखेरि चाहिँ 693वटा सुझाव सांसदहरूको पेस भयो। पेस हुँदाखेरि के भने सबै नियमन कमजोर पार्ने भनेर नियमन कमजोर भएर ऐन पास भयो। हो, त्यो नियमन कमजोर भनेको के भनेदेखि हामीले एकजना सञ्चालक चाहिँ एउटाभन्दा बढी सहकारीको सञ्चालक हुन नपाउने, र अनि सहकारीको चाहिँ जुन कार्यक्षेत्र छ त्यसलाई सीमित गर्ने, नगर गाउँ अहिलेको चाहिँ के तह भनौँ, त्यो त्यति बेला गाउँपालिकामा चाहिँ नि एउटा मात्रै त्यो एक क्षेत्र मात्रै कायम गर्ने, नगरपालिकामा खोलेको चाहिँ नि त्यो नगरपालिकाभित्र मात्रै गर्ने, अरू बाहिर नदिने र बाहिर जिल्लामा भएका शाखाहरू चाहिँ सबै बन्द गराउने भनेर हामीले भनिदिएको। त्यो ऐन पास गर्दाखेरि चाहिँ के गर्यो भनेदेखि होइन भनेर अधिराज्यभरि शाखा खोल्ने गरिदियो।
अधिराज्यभरि शाखा खोल्ने गरे हुनाले नै यो अहिले जीबी राईले चाहिँ लगायतले चाहिँ अधिराज्यभरि शाखा खोलेर पैसा जम्मा गरे हो। अब त्यो विकृतिलाई फेरि अहिलेको यो अध्यादेशमा लिएर छ। अध्यादेशले के भनेको छ भनेदेखि अब एउटा पालिकामा छ भनेदेखि चाहिँ 10 लाखसम्म जम्मा गर्न पाउने, एक जिल्लाभन्दा बढी जिल्लामा शाखा छ भने 20 लाखसम्म जम्मा, 25 लाखसम्म जम्मा गर्न पाउने, र एक प्रदेशबाट अर्को प्रदेशमा पनि शाखा छ भनेदेखि चाहिँ 50 लाखसम्म जम्मा गर्न पाउने भनेको मतलब चाहिँ घुमाएर के गरिदियो भनेदेखि अधिराज्यभरि नै 77 जिल्लामा चाहिँ शाखा खोल्न पाउने गरिदियो। यस
यो प्राधिकरणमा पनि त्यही उल्लेख भयो।
छ त त्यो उल्लेख यो प्राधिकरण गर्नु भने मतलब त के भने अहिलेको सरकारले, सरकारमा बस्ने मुख्य दुईवटा पार्टीले एमाले र काङ्ग्रेसले चाहिँ नि त्यहाँ जम्मै सहकारी सञ्चालकहरू धेरै के छन् भने एमाले र काङ्ग्रेसकै मान्छेहरूका छन्। अनि उनीहरूको आफ्नो कार्यकर्ता, आफ्नो सांसद, आफ्नो मान्छेहरूको सहकारीलाई चाहिँ नि अझ पैसा बढी जम्मा गर्नको लागि बाटो खोलिदियो। यस्तो बाटो खोल्नु नहुन्थ्यो। पहिलेदेखि हामीले सुझाव त्यही बेला दिए, त्यो सुझावलाई अहिले मानिदिए अब यस्तो हुन्थेन नि त। हो, त्यस कारणले यस्तो विकृति यसले पनि लिइरहेको छ कि। र अनि मैले अघि नै भने यो डुबेको पैसा फिर्ता गर्ने कसरी त अब सरकारले भनिदिनु पऱ्यो नि त।
मुख्य कुरो त त्यहाँनिर छ।
हो, अहिले पनि सहकारी ऐन अनुसार चाहिँ सहकारी व्यवस्थापन समिति छ। त्यो व्यवस्थापन समितिले 20वटा सहकारीलाई चाहिँ समस्याग्रस्त भनेर घोषणा गरेर त्यसको काम कारबाही गरिरहेको छ भने नि। अब सहकारी 40वटा सहकारीमा 87 अरब हिनामिना भएको छ भन्ने सूर्य थापाको प्रतिवेदन। अब बाहिर अहिले मिडियामा के आइरहेको छ भनेदेखि एक त सहकारी विभागले नै 500वटा समस्याग्रस्त सहकारी भनिसकेको छ। 500वटा सहकारी र अरू बाहिर अहिले मिडियामा आए अनुसार गर्दाखेरि के भने मोटामोटी चाहिँ नि 2.75 अरब चाहिँ नि यो समस्याग्रस्त भइसकेको छ भन्ने कुरा आयो कि। हो, त्यत्रो पैसा समस्याग्रस्त हुँदाखेरि त त्यो पैसा फिर्ता ल्याउने हो भने बाटो पहिले खोल्नु पर्ने हो नि त। जति सहकारी अहिले समस्याग्रस्त भनेका छन् ती सबैको सम्पत्ति रोका गर्ने, त्यो तिनीहरूका आफ्नो मान्छेको नाममा सम्पत्ति राखेका सम्पत्ति रोका गर्ने, सदस्यको सञ्चालकको नाममा राखेका सम्पत्ति रोका गर्ने, अनि जुन जहाँ जहाँ ऋण लगानी गरिरहेको छ ती ऋण लगानी गरेको पनि जहाँ धितोहरू छ त्यसलाई चाहिँ आफ्नो कब्जामा लिने काम सरकारले पहिले गर्नु पर्थ्यो नि त। त्यो अहिले चाहिँ गर्न सकेको छैन। अब प्राधिकरण त हेर्नुहोस् गठन गर्ने भनेको छ, गठन भएको छैन। त्यो गठन गरेर काम गर्दै जाने अनि त्यहाँबाट निवेदन लिने गर्दाखेरि त निवेदन लिएर काम गर्दाखेरि त के भने फेरि सबै पीडितले निवेदन दिनु पऱ्यो, मेरो यो सहकारीमा यति डुबेको छ भनेर। त्यो निवेदन लिएर हेर्ने छानबिन गर्दाखेरि त यो त अझ वर्षौँ लाग्छ। त्यति वर्षौँसम्म त के भने जति सहकारीका सञ्चालकहरूको बच्या सम्पत्ति छ यहाँ विभिन्न जग्गा जमिनमा आदिमा लगानी गरेर राखे त्यो सम्पत्ति सब बिक्री भइसक्ने बेर छैन। त्यस कारणले यतातिर चाहिँ सरकारले यो अध्यादेश जारी गर्दाखेरि नै प्राधिकरण गठन गर्दाखेरि त्यो विचार पुर्याउनु पर्ने कुरा हो, त्यो विचार पुऱ्याएको छैन। यसमा चाहिँ हाम्रो सहकारी विभाग छ, सहकारी विभागले अनि के हेऱ्यो त अहिलेसम्म? सरकारले त्यही सुझाव दिनुपर्ने होइन र हामी यसो गर्छौँ भन्नुपर्ने होइन।
अघि तपाईँले भनिसक्नुभयो त त्यहाँ अब सहकारीवालाहरूले नै किने भनेर भन्नुभयो नि त,
हो त अहिलेको सहकारी ऐनमा पनि त्यो समस्याग्रस्त भएकोलाई घोषणा गर्ने, त्यसलाई जग्गा रोका गर्ने सक्ने सबै अधिकार छ त। त्यो अधिकारलाई प्रयोग गरिएन त, गरिएन त।
गरिएन।
अहिलेको ऐन, अहिलेको सहकारी ऐनमा छ, त्यो सहकारी ऐनमा भएको यो कुरालाई अहिले पनि त्यो प्राधिकरण ऐनले खारेज गरेको छैन।
भनेपछि यो सहकारीको सिद्धान्त, व्यवहार र वित्तीय क्षेत्रको बारेमा चाहिँ यसमा धेरै इस्युहरू थियो। अब त्यो हचुवाको भरमा यो प्राधिकरण आयो भन्नु खोज्नुभयो तपाईँले, त्यो सोच त हुँदैन।
होइन। प्राधिकरण त होइन, नीतिगत रूपमा भविष्यमा सहकारी खोल्ने चलाउनेलाई चाहिँ यो नीतिगत रूपमा राम्रो हुन्छ भने त्यो लागु हुन्छ। र अनि सहकारीको नीतिगत रूपमा चाहिँ नि नीति बनाउने एउटा अङ्ग हुनुपर्छ भनेर हामीले 70 सालमै हामीले प्रतिवेदन दिएका थियौँ। हेर्नुहोस्, राष्ट्रिय सहकारी विकास बोर्ड भन्ने छ, त्यो चाहिँ राजनीतिक नेता पाल्ने र पैसाको बजेट दुरुपयोग गर्ने निकाय भएको हुनाले हामीले 70 सालमै त्यो खारेज गर्नुपर्छ। त्यसको बदलामा सहकारी ऐनभित्रै रहेर एउटा चाहिँ नियामक निकाय गर्ने, त्यसैले सहकारी सम्बन्धी सबै चाहिँ नीतिगत निर्णयहरू गर्ने र सहकारीको चाहिँ सबै त्यसले व्यवस्था गर्नुपर्छ भनेर हामीले सुझाव दिएको, त्यो सुझाव मानिएन। उल्टो त्यो राष्ट्रिय सहकारी विकास बोर्डको नाममा चाहिँ तपाईँको त्यो करोडौँ करोड रुपियाँ दुरुपयोग भयो, बुझ्नु भएन। महोत्तरीको गौशालामा गाई पाल्ने भनेर एकचोटि 15 करोड रुपियाँ त्यो सहकारी विकास बोर्डलाई सरकारले निकासा दियो, त्यो जम्मै उडाएर खाइदिए। त यसरी भने नि 70 सालमा दिएको सुझावलाई पहिले मानिएन, अहिले भर्खर अलिअलि मान्न थालेको छ। त्यो मान्दाखेरि नि अब अधिराजभरि शाखा खोल्ने दिने गरेर अहिलेको प्राधिकरणको यो अध्यादेश दिएको छ भनेदेखि त सरकार पनि त्यो सहकारीलाई डुबाउनेहरूकै पछाडि अहिले पनि लागेर हिँडेको देखिन्छ कि।
अब यो कर्जा असुली न्यायाधिकरणको इस्यु पनि छ नि त अहिलेको प्राधिकरणको उसमा होइन, यसले अलिकति पोजिटिभ रूपमा काम गर्छ?
भने यसो हो, कर्जा असुली न्यायाधिकरण त हामीले त्यति बेला 70 सालमा सुझाव दिँदाखेरि पनि कर्जा सहकारीको जहाँ जहाँ ऋण लगानी गर्छ नि त्यो हो कर्जा असुली भने सहकारी कर्जा। त्यो असुल गर्नलाई चाहिँ नि कर्जा असुलीकरण असुली न्यायाधिकरण गठन गर्नुपर्छ। त्यो भयो भने छिटो छिटो काम हुन्छ। साधारण अदालतमा गएर मुद्दा गऱ्यो भने लामो समय लाग्छ। त्यसो भयो भने सहकारीले जहाँ लगानी गरिरहेको छ त्यो छिटो मुद्दा फर्चट हुन्छ र असुल उपर गर्न सजिलो हुन्छ। त्यो गरौँ भनेर हामीले भनेको, त्यो सरकारले मान्दै मानेन। हामीले ऐनको मस्यौदा पनि बनाएर दिएका थियौँ। खालि के भने कर्जा असुली न्यायाधिकरण गठन गर्न सक्ने छ भनेर एक दफासम्म ऐनमा राख्थ्यो, सरकारी ऐनमा राख्थ्यो, त्यसमा केही भएन। त्यो पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। अब अहिले चाहिँ नि यो प्राधिकरण जुन बन्ने अध्यादेश आएको छ त्यसमा चाहिँ कर्जा असुली न्यायाधिकरण गर्ने र कर्जा सम्बन्धी चाहिँ अरू सुरक्षणको चाहिँ बाटोहरू अपनाउने भनेर भनेको छ। त त्यो भने नि यो भविष्यमा गर्ने कुरोलाई त टाइम लाग्छ नि त। अहिलेका पीडितहरूको सम्बोधन त यसले हुँदैन नि त।
हुँदैन हुँदैन।
भविष्यमा नियमन कडा गर्ने, सहकारीलाई जथाभावी चलन नदिने, त्यसको अब नियमन र निरीक्षणहरू चाहिँ गर्ने, राष्ट्र बैङ्क लगायतबाट हेर्ने आदि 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 कुन कुरा भनेको छ त्यो ठिक हो। तर अब सहकारीमा अहिले पनि अन्तर प्रदेश सहकारीमा 50 लाखसम्म रुपियाँ जम्मा गर्न सक्ने भनिदिएको छ। सहकारी संस्था भने त केही व्यक्ति मिलेर केही उत्पादनशील काम गरौँ भनेर खोल्ने संस्था हो नि त बाबा। त 50 लाख त्यहाँ जम्मा गर्ने होइन नि त, 50 लाख जम्मा गर्ने हो त बैङ्कमा जम्मा गरेर भइहाल्यो नि त। होइन, सरकारलाई माया लाग्छ भने त 50 लाख रुपियाँको जम्मा गर्ने ल्याउँछ भने त 2-4% ब्याजमा अनुदान दिए भइहाल्यो नि।
त्यो त इन्ट्रेस्ट बढी दिने अनि त्यही हिसाबले त चल्यो त पहिला,
होइन सरकारले अनुदान दिए भइहाल्यो नि।
त्यही त।
सरकारले त्यो लगानी गर्नु सक्छ नि त। 50 लाख रुपियाँ त सहकारीमा लाग्ने होइन नि त। सहकारीमा त के भने त्यो पैसा धेरै पैसा लिने, बढी ब्याज दिएको प्रलोभन दिने, त्यो देशी त्यो चाहिँ जम्मै घर जग्गा कारोबारमा लगाउने। अहिले भएको कुरा यही हो। यो ऋण र बचत सहकारीको अरू काममा होइन। अरू गाउँघरतिरको उत्पादनमूलक सहकारीमा त यति पैसा जम्मा नि हुँदैन, उनीहरूले राम्रो काम गरिरहेका छन्, यो समस्या होइन कि। जति समस्या छ अहिलेको मोटामोटी 15,000 जति सहकारी संस्था जुन छन् बचत र ऋण, त्यसमा मात्रै समस्या हो। त्यसको सम्बोधन चाहिँ नि र जुन अब भविष्यमा बन्ने सहकारीलाई चाहिँ नि यो अध्यादेशले काम गर्छ। अहिले भइरहेको डुबेका सहकारीहरूलाई उकास्नेतिर चाहिँ काम हुन सक्दैन।
यसमा अहिले व्यक्तिगत बचतको सीमा तोकिएको छ होइन, यसले पोजिटिभ रूपमा अथवा नेगेटिभ रूपमा के इम्प्याक्ट पार्छ?
हो त मैले भने नि, अहिले गाउँपालिकामा भएको सहकारीमा 10 लाख रुपियाँसम्म जम्मा गर्न सकिने होइन। अनि एक जिल्लाभन्दा बढी जिल्लामा काम गर्ने सहकारीमा 25 लाखसम्म जम्मा गर्न पाउने त्यो सीमा तोकेको हो। र अनि एक प्रदेशबाट अर्को प्रदेशसम्म भने चाहिँ नि अधिराज्यभरि 77 जिल्लामा शाखा खोल्ने सहकारीमा चाहिँ 50 लाख 50 लाख भनेर तोकेको छ।
50 लाख।
त मैले भने नि त्यो 50 लाख किन सहकारीमा दिने? त्यत्रो पैसा जम्मा गर्ने छ भने त त्यो त पहिले पनि के भने अकुत सम्पत्तिबाट बच्नको लागि चाहिँ सहकारीमा राखिन्थ्यो, सहकारीमा स्रोत देखाउनु पर्ने थिएन। अब अहिले चाहिँ 10 लाखभन्दा बढीको लागि स्रोत देखाउनुपर्छ भन्छ, स्रोत देखाउनुपर्छ भन्छ।
अब चाहिँ गाह्रो हुन्छ होइन,
अनि यदि त्यो 50 लाख रुपियाँ जम्मा गरेर सहकारीमा जम्मा गर्नुभन्दा त वाणिज्य ब्याङ्कमा जम्मा गर्दै भइहाल्यो नि, सरकार ग्यारेन्टी बस्दै भइहाल्यो। बरु त्यसलाई सरकारले चाहिँ नि बचतकर्तालाई प्रोत्साहन दिने हो भने अनुदान बढाइदिए भइहाल्यो नि।
ब्याज इन्ट्रेस्ट अलिकति।
अनुदानमा 2% 4% ब्याज चाहिँ सरकारले दिन्छ, तिमी राख पैसा भने सरकारले त्यो पैसालाई लिएर गएर चाहिँ नि राम्रो राम्रो काममा लगाए भइहाल्यो नि।
भनेपछि यसभन्दा अगाडि सहकारीमा जति धेरै रकमहरू जम्मा हुन्थ्यो नि, करोडौँ रकमहरू जम्मा भयो नि त होइन, त्यसको चाहिँ त्यो सोर्स कहाँबाट आएको भन्ने त्यहाँ देखाउनु पर्थेन। त्यसमा हामीले शङ्का गर्ने ठाउँ प्रशस्तै रह्यो। मान्छेहरूले जसरी जम्मा गरे नि त्यसमा इन्ट्रेस्ट पनि बढी आयो, सोर्स पनि देखाउनु पर्ने, कहाँबाट आयो, कालो धन भनौँ न एक प्रकारले।
के के देखाउनै पर्ने थिएन नि त। त्यो ओरिएन्टल सहकारीमा, सुदूर बस्नेतको सहकारीमा एकजना व्यक्तिको, एकजना डाक्टरको, नुवाकोटको डाक्टरको 2 करोड रुपियाँ जम्मा गरेर मैले देखेँ, त्यो अहिले फिर्ता भएको छैन जस्तो लाग्छ मलाई एकजना व्यक्तिको। त अरू कतिको त के भने त्यो मिलेर दिनेहरूको चाहिँ त त्यो सुदूर बस्नेत र त्यो सहकारी बचतकर्ताहरूको जुन ठुलो रकम राख्नेहरूको त बिचबिचमा जग्गा लेनदेन गरेर सबै फर्च्याए, त्यो हामीलाई देखाएनन्। र अनि सहकारी विभाग छ त्यसको रेकर्ड रहन्छ। अब अहिले पछि गएर चाहिँ नि सिभिल सहकारी इच्छाराज तामाङको
सहकारी विभागमा रेकर्डै रहन्छ,
छँदै छैन त। सहकारी विभाग कस्तो सुन्नुहोस् न, सुधीर बस्नेतको ओरिएन्टल सहकारीको छम्पीमा 700 रोपनी जग्गा उसले किनेको, 700 रोपनी जग्गा रोका राख्नु भनेर सहकारी विभागले चाहिँ नि मालपोत कार्यालयले लेखेछ, लेख्यो। अनि यति रोका राखेको छ भनेर हामीलाई आयोगलाई दियो कि दियो। अनि हामीले मालपोतमा गएर कहाँ कहाँ जग्गा छ रेकर्ड हेरेर ल्याउँ भनेर मालपोत जाँदाखेरि त मालपोतमा त्यो दर्तै भएको छैन।
रेकर्डै छैन, दर्तै छैन।
खालि जनता त्यो सहकारी पीडितलाई छारो हाल्नलाई, आँखा छारो हाल्नलाई रोका गरे भनेर भनिदियो। अनि त्यो सहकारीको जम्मै जग्गा चाहिँ सुधीरले चाहिँ बैङ्कमा धितो राखेर जम्मै जग्गा लिन बसिएछ। 700 रुपियाँ जग्गा छैन, त्यो जग्गा भइदियो भए त असुल हुन सक्थ्यो नि। हो यस्तो छ भने कि जम्मै मिलेर चाहिँ नि खाने खुवाउने यो भइरहेछ। र अहिले पनि मैले अघि भन्दै थिएँ सिभिल सहकारीको उसको पनि करोडौँ रुपियाँ उसका जम्मा भएको छ, त्यो कुनै स्रोत खोल्नु पर्दैन। स्रोत खोल्नु नपरे हुनाले आज स्थिति आयो। अनि अकुत सम्पत्ति लुकाउने ठाउँ सहकारी भइरहेको थियो।
अब यो अहिलेको अब अध्यादेशले चाहिँ 10 लाखसम्मलाई स्रोत खुलाउनु पर्ने भएको हुनाले अलिकति अब नियमन हुन्छ, कडाइ हुन्छ।
अब यो अहिलेको अध्यादेशमा प्राधिकरणको विषयमा कुराकानी गर्दाखेरि सम्पत्ति शुद्धिकरणको विषय पनि छ होइन, यसले के इम्प्याक्ट पार्छ?
होइन, सम्पत्ति शुद्धिकरण भनेर त के भनेदेखि नि, अब यो सहकारीमा अहिले पनि अब सहकारी सम्बन्धी जुन अपचलनको कुरामा चाहिँ सम्पत्ति शुद्धिकरण नै मुद्दा लागिरहेको छ। त्यो यसो हो कि सम्पत्ति शुद्धिकरण भनेको सहकारीले के भन्नै पर्दैन कि कसैले स्रोत बिनाको सम्पत्ति कमाएर राखेको छ र त्यो चाहिँ त्यसलाई चाहिँ विभिन्न रूपमा चाहिँ सम्पत्ति शुद्धिकरणमा के हुन्छ भने एउटाबाट सम्पत्ति आयो भने आयो आफूलाई आउने बित्तिकै त्यसले फेरि जग्गा किन्ने के किन्ने अन्त सार्ने त्यस्तो कामहरू हुन्छ कि त्यो काम गरेर चाहिँ सम्पत्तिलाई चाहिँ वैध बनाउने हिसाबमा काम हुन्छ। यसरी स्रोतभन्दा बढी सम्पत्ति ल्याएर जम्मा गरेको छ भने सम्पत्ति शुद्धिकरण मुद्दा लाग्छ भन्ने कुरा छ। त्यो सम्पत्ति शुद्धिकरण ऐनमा संशोधन भएको छ। अघिल्लो पटकको सम्पत्ति शुद्धिकरण सम्बन्धी त्यो अध्यादेश आएर ऐनै पास भइसकेको छ। त्यो त के भने जहाँसुकै जोसुकैको पनि सहकारीवालाको मात्रै होइन कि त्यो हुनसक्छ। र अब यहाँ सहकारीवालाहरूको कुरा आयो, सहकारीवालाहरूले त्यसरी सम्पत्ति राखेको छ भने देखिन्छ भने त्यो त जहिले मुद्दा लाग्न सक्छ, त्यसमा कुनै विवादै छैन त।
मुख्य कुरा के हो भने अहिले प्राधिकरण गठन ऐन सँगसँगै चाहिँ अध्यादेश सँगसँगै चाहिँ मुख्य कुरो अघि तपाईँले फेरि भन्नुभएको छ, त्यसैमा मैले जोड दिएँ कि वास्तवमा पीडित सहकारीका जुन बचतकर्ता छन् तिनीहरूको रकम फिर्ता गर्ने इस्यु एउटा महत्त्वपूर्ण रहन्छ। सँगसँगै सहकारी विभागले त्यत्रा सहकारीहरूलाई सङ्कटग्रस्त घोषणा गर्यो, अब अरबौँ खरबौँको इस्युहरू छ होइन। अब एक्सनमा अहिले पनि काम गरेर देखिएको छैन, पीडितहरू पीडित नै छन्, रत्नपार्क तपाईँको माइतीघर होइन, कैयौँको घरबार बिनहरू छन् होइन, तिनीहरूलाई उठाउनु पर्ने अथवा तिनीहरूको मिनिमम भनौँ न 1 लाख 2 लाख 5 लाखदेखि करोडौँ रुपियाँहरू छ, त्यसमा अरबौँ रुपियाँहरू छ। यसलाई असुली गर्ने माध्यम चाहिँ के हो त? छोटकरीमा भन्नुपर्दाखेरि राज्यको सबैको दायित्व के रहन्छ?
होइन, मैले अघि नै भनेँ नि, जुन सहकारीले पैसा जम्मा गरेको छ त्यो सहकारीको सम्पत्ति त्यसको भनौँ न प्रमुख सञ्चालकको सञ्चालक, अध्यक्ष सञ्चालक र अरू सञ्चालकहरू र अनि सहकारीको नाममा के सम्पत्ति छ त्यो सम्पत्ति सबै रोका हुनु पर्यो।
अहिलेसम्म किन रोका भएन होला?
हो, अनि सहकारीको सञ्चालक र उनीहरूको अरू सञ्चालक, अध्यक्ष अरू सञ्चालक र अनि उनीहरूका मान्छेको नाममा सम्पत्ति लुकाएको हुन्छ, त्यो सम्पत्ति पनि खोज्नु पर्यो, उनीहरूको परिवारकै चाहिँ विवरण लिनु पर्यो, लिसेपछि कहाँ के सम्पत्ति छ, कहाँ जग्गा जमिन के छ खोज्नु पर्यो नि त। हो, त्यो खोज्ने काम भनेको कुरो चाहिँ सरकारले गर्ने हो। अहिलेको चाहिँ सहकारी ऐनले पनि त्यो हुन्छ। हो, त्यो गर्नको लागि सरकारले चाहिँ सहकारीलाई चाहिँ समस्याग्रस्त घोषणा गर्ने हो। अहिलेसम्म 20वटा सहकारी मात्रै समस्याग्रस्त घोषणा गरेको छ, अरू सहकारी छैन। त्यो समस्याग्रस्त घोषणा गरेकोलाई हेर्ने बुझ्ने कुरा हो। सुरुमा व्यवस्थापन समितिमा म पनि 6 महिना काम गरेको हुँ। हामीले त त्यो बेला के भने सिआइबीबाट पनि अनुसन्धान अधिकृतहरू ल्याएर चाहिँ त्यो सञ्चालकहरू सम्पत्तिहरू खोज्ने ओर्ने काम गरेका थियौँ। पछि अब म हटी के गरेँ थाहा छैन मलाई, त्यसरी भने नि अहिलेसम्म अरू सहकारीको भएको छैन। जबसम्म सम्पत्ति रोका हुँदैन तबसम्म कहाँबाट फिर्ता दिने?
पाउँदैनन् है पीडितले।
सरकारले फिर्ता दिने त होइन, सरकारले आफ्नो कोषबाट फिर्ता दिन सक्दैन, दिएर कति अरब दिने? त्यस कारणले यो समस्या हो।
कसरी दिने
त्यस कारणले चाहिँ नि त्यो सम्पत्ति रोका गर्नेतिर चाहिँ नि अहिलेको चाहिँ नि व्यवस्थापन समिति, सहकारी विभाग, सहकारी मन्त्रालय र अब यो गठन भइरहेको छ अध्यादेश गठन हुने चाहिँ प्राधिकरणले चाहिँ लागेर चाहिँ जति समस्या गर्छन् सबैको सम्पत्ति रोका गर्नेतिर लाग्नुपर्छ।
भएको प्राधिकरण
त्यो लाग्नको लागि चाहिँ नि त्यहाँ चाहिँ दक्ष जनशक्तिहरू चाहिँ थुप्रो चाहिन्छ। त्यसरी काम गऱ्यो भने के होला, नत्र त ती पीडितहरूको त केही सम्बोधनै हुन सक्दैन।
केही हुँदैन है, केही हुँदैन। तपाईँ आशावादी हुनुहुन्छ तपाईँले भने इस्युहरू लागू हुन्छ भनेर?
होइन, त्यो त सरकारले गर्नु पऱ्यो नि बाबा। मै भनौँ अथवा सरकारी पीडित भनौँ, आम जनता भनौँ, जनताले त के भने सरकार भने त अभिभावक हो नि सबैको, सरकारले नगर्दै कसले गर्छ? सरकारले गरिदिनु पऱ्यो। त यो कुरो त के भनेदेखि सरकारमा बस्नेहरूले चाहिँ नि कसरी गर्ने के गर्ने भन्ने कुरो सोच्नु पऱ्यो नि त। जस्तो हामी जस्तोले भनेको कुरा सुन्नु पऱ्यो कि जस्तो मैले नै भनेको कुरो चाहिँ बेठिक छ भने यो बेठिक भयो, त्योभन्दा राम्रो उपाय यो छ भनेर भन्नु पऱ्यो नि त। होइन भने त त्यो निवेदन लिएको भरमा चाहिँ नि कारबाही अगाडि गरेर जाने हो भने त यो प्राधिकरणले 2-3 वर्षसम्म पनि केही गर्न सक्दैन।
अब यसमा केही मान्छेहरूले चाहिँ कस्तो प्रतिक्रियाहरू दिइरहेका छन् अथवा कतिले बोलेका छन्, कतिले इन्डाइरेक्टली बोलेका छैनन् भने यसमा घुमिफिरी डाइरेक्ट इन्डाइरेक्टली चाहिँ यसमा हाई लेभलमा इन्भल्भ छ, पार्टीगत रूपमा पनि हामीले कुराकानी गर्ने हो भने जसले गर्दाखेरि यो समस्या छ, भित्री समस्या यो हो, कुरो चुरो कुरो यो हो भन्छ नि।
ए बाबा होइन
तपाईँ त अब जाँच विभागको पूर्व अध्यक्ष पनि यसमा सबै तपाईँले निहाल्नु भएको छ, बुझ्नु भएको छ, तपाईँ सहमत हुनुहुन्छ यसमा?
होइन
त्यही कारणले गर्दाखेरि पीडितहरूले न्याय पाउन नसकेका हुन्?
होइन, यो ए बाबा, यो त राजनीतिक हिसाबमा के छ भने राजनीतिक पार्टीहरूका अधिकांश मान्छेले सहकारी चलाइरहेका छन्। कोही आफै डाइरेक्ट छन्, कोही आफ्नो मान्छेबाट चलाइरहेका छन्। मैले अघि नै भनेँ नि, सहकारीको ऐन के विधेयक पेस गर्दाखेरि चाहिँ नि 693वटा सुझाव आयो सांसदबाट, जम्मै जो चाहिँ नियमलाई खतम पार्ने हिसाबले आयो होइन। पछि अनि त्यो जम्मै नियमन खतम पारेर आयो नि त। अब यहाँ के भनिन्छ भनेदेखि त्यहाँ राजनीतिक पार्टीहरूले चाहिँ अहिले सहकारीको चाहिँ त्यति बेला 60 लाख सदस्य छ भने 70 सालमा 60 लाख सदस्य छन्, एक सदस्यको हातमा 3टा भोट भयो भनेदेखि त 1.5 करोड भोट हुन्छ, हामीले जितिहाल्छौँ चुनाव भन्ने जुन सहकारीको आन्दोलनकारी भन्ने छन् यसरी के त्यो आन्दोलनकारीहरूले चाहिँ नि आफ्नो पार्टीलाई चाहिँ एक कुरो बुझाइन्छन् अनि ओहो सहकारी जम्मै हाम्रो हो। त्यहाँ सहकारीमा अनि उनीहरू भने अहिले पनि के छ भनेदेखि दुई चारवटा सहकारी मात्रै समस्यामा परे हो, हाम्रा सहकारी त राम्रो चलिरहेको छन् भन्ने। तर राम्रो चलेको सहकारीले उनीहरूले के गरे भने पोहोर साल चाहिँ 2 वर्ष मोटामोटी अगाडि चाहिँ नि 10 अरब रुपियाँ चाहिँ सहकारी महासङ्घले सरकारले दिनु पर्यो र महिनाको 5,000भन्दा बढी हामी फिर्ता दिन सक्दैनौँ भने अनि गएको पैसा कहाँ राखे त? अनि सरकारले चाहिँ 10 अरब रुपियाँ दियो भनेदेखि त्यो पैसा फिर्ता आउँछ कहिले? त्यो चाहिँ अनुदानमा बाँड्ने हो। यसरी चाहिँ नि त्यो महासङ्घ र सहकारी आन्दोलनकारी भन्नेहरू चाहिँ नि सहकारी थोरै सहकारी मात्रै समस्यामा परेका छन्, अरू सहकारी समस्यामा होइन, राम्रो चलेको छ भन्छन्। त्यो राम्रो चलेको छ भने त राम्रो चलेकोलाई के विवाद छैन नि त बाबा। यसरी सहकारी डुबेर जनताको भनौँ न खरबौँ रुपियाँ डुब्दाखेरि चाहिँ नि उनीहरूले हेर्नु पर्दैन, सरकारलाई गुहार्नु पर्दैन, ए समयमै कारवाही गर यो गर भन्नु पर्दैन, त्यो त भनेन नि त। हो त्यस कारणले यो चाहिँ राजनीतिक हिसाबले चाहिँ नि पार्टीगत रूपमा चाहिँ नि सहकारीलाई चलाइरहेका छन्। त्यो चलाएको कारणले चाहिँ नि अहिले पनि मैले अघि नै भनेँ नि, अब 77 जिल्लामा शाखा खोल्न दिने, 50 लाख जम्मा गर्न दिने भने त त्यो राजनीतिक स्वार्थले आफ्नो पार्टीका सहकारीहरूले अझ फल्नु फुल्नु अझ पैसा बढी जम्मा गरून् भन्ने हिसाबले दियो हो नि त।
यो अहिलेको प्रावधानमा पनि
र बचत र ऋणको सहकारीले लगानी गर्ने कहाँ? घर जग्गा हो, घर जग्गा बाहेक त अन्त लगानी गर्दा आम्दानी हुँदैन। त्यस कारणले चाहिँ नि घर जग्गामा लगानी गर्ने, रातारात चाहिँ त्यसको चाहिँ फाइदा लिएर त्यो ब्याज तिरेर बसिरहेको हो। अहिले त ब्याज तिर्न सक्ने स्थिति पनि छैन। त्यस कारणले चाहिँ नि यो र पार्टीगत रूपमा चाहिँ नि सहकारीलाई चाहिँ अहिले पनि यो अध्यादेशले पनि फस्टाउने फुस्टाउने हिसाबमा काम गरिरहेको छ।
हुन्छ। सहकारी सम्बन्धी इस्युमा यहाँले आएर केही नयाँ कुराहरू भनाइहरू राखिदिनु भयो। हाम्रो कार्यक्रमको समय सिद्धिसक्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् नेपालीजी, यहाँलाई धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ विशेष अदालतका पूर्व अध्यक्ष र यसै गरी सहकारी जाँचबुझ आयोगका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीसँग। खास गरी सहकारी समस्यासँग देखिएको इस्युमै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। सहकारी सम्बन्धी सरकार ल्याएको अध्यादेश र प्राधिकरण गठन, यस सँगसँगै पीडितहरूले न्याय कसरी पाउन सक्छन् लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।